सुशीला नै अन्तरिम सरकारको गभर्मेन्ट हुने हो भनेदेखि त फेरि यहाँ त्यति बेला संविधानको प्रावधान म देखाउँछु तपाईँलाई। यो धारा 132 को उपधारा 2 तपाईँलाई पढेर सुनाउँछु। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति भइराखेको हुनुपर्छ। म त भइसकेको हुँ भन्ला उनले, फेरि उनलाई यो यति कुरो पनि ज्ञान छैन, उनी त्यस्ता खालका न्यायाधीश हुन्। वकिलहरूलाई र न्यायाधीशहरूलाई सोध्नुहोस् न सुशीला कार्की कस्तो मान्छे हो भनेर। वकिलहरू यो जगत हाँस्या छ। हामी अलिकति राजनीतिक रूपमा पनि सामाजिक र के एउटा सबै कुराहरूमा परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरू भएको हुनाले हामी धेरै विधाहरूमा हेर्छौँ, तर कानुनी विधामा मात्रै सीमित मान्छेहरू दङदास परेर मुर्छा परिरहेका छन्। अब यो मान्छे प्रधान न्यायाधीश त हो, प्रधान न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कहाँ लेखा छ कि यसले के भनेको भने यसको धारामाथि प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भन्छ। अनि यसको उपधाराले यो व्यवस्था गर्छ। अनि यो काममा लगाउन पाइने भन्ने व्यवस्था संविधानमा कहीँ पनि छैन, सरकारी जागिरमा भनेर कुनै रेस्पोन्सिबिलिटीमा, उत्तरदायित्वको कुनै त्यस्तो जिम्मेवारी भएको पदमा। अब यसले के भन्छ, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। उहाँले नै संविधान मिचिराख्नु भएको छ। यस्तो काम, यस्तो निर्घृण्य काम एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे आफ्नो जीवनको पोर्टफोलियो बढाउनको लागि खरदार सुब्बाको जागिर दिन खोज्नलाई दरखास्त दिए जस्तो गरेर लाइनमा त्यो भिडमा बिचरा विद्यार्थीहरू जुधिराखेका छन्। यो त मिल्दैन, हामीले त पछि पो थाहा पायौँ। हामीसित सोधे धेरै भने तपाईँहरू आउनुपर्ने होइन, हामी जागिर खोज्न आउने मान्छे होइन भाइ, सरी, हामी काम गर्ने मान्छे हौँ ग्राउन्डमा, हामी वाचडगको रूपमा काम गर्छौँ, आउन दिनु न ती सरकार कसरी आउँछन्। त्यसपछि त्यो सरकार आएको ठिक थियो कि थिएन तपाईँहरूले आफैले सबैले कानुन जाने जस्तो गर्नुभयो, संविधान जाने जस्तो गर्नुभयो, योग्य मान्छे त्यसैलाई देख्नुभयो जसलाई हामीले 3 वर्षसम्म मुद्दै हालेर यिनी भ्रष्ट मान्छे हुन् भनेर मुद्दा लडिराखेका छौँ। त्यसैलाई जेएनजीले आज सिंहदरबारबाट प्रधानमन्त्रीलाई लखाट्न सक्ने शक्तिले देशको लागि यही भ्रष्ट मान्छे खोज्नु भएको तपाईँहरूले। यसरी खोजिन्छ देश। यो देशले तपाईँहरूलाई यो इतिहासको पानामा तपाईँहरूको कन्ट्रिब्युसन, तपाईँहरूको then कस्तो खालको हो भनेर दरिएला। विचार गरौँ साथीहरू, भाइ बहिनीहरू। त्यसकारण म आशा गर्छु अझै पनि तपाईँहरू माथि नै त्यस्तो किसिमको वज्र प्रहार भएको हो जसलाई तपाईँहरूले सामना गर्नु भएन भने पनि कि त त्यसमा हाम्रो सहमति छैन भनेर तपाईँहरूले आधिकारिक रूपमा घोषित गर्नुहोस्, जेएनजीको अवधारणा यो हो, जेएनजीको अवधारणा यो हो भनेर। तपाईँहरू गर्नुहुन्न भने तपाईँहरूले गरेको प्रमाणित हुन्छ र तपाईँहरूले 32 जना विद्यार्थीहरूलाई मारेर यस्तो भ्रष्ट मान्छेलाई अन्तरिम सरकारमा पठाएको हो, पठाउनुको लागि आन्दोलन भएको भन्ने कुरा।